नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरू हेर्नुहुन्छ सेभेन स्टार 4K television. म कार्यक्रम प्रस्तोता सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। पक्कै पनि हामी यति बेला आजको समयमा, आजको बसाइमा नेपाली कांग्रेस कुन अवस्थामा छ बागमती प्रदेश विशेष गरी साँच्चीकै कार्यकर्ताहरूले कांग्रेसको एउटा अवस्था, कांग्रेसको नेतृत्व महसुस गरेका छन् कि छैनन्? यो समयमा बागमती प्रदेशमा कांग्रेसकै मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्रीलाई कांग्रेस पार्टीले कसरी सहजीकरण गरेको छ? मसँग नेपाली कांग्रेस बागमती प्रदेशका सभापति प्रतिस्पर्धी अर्थात् प्रदेश सदस्य हुनुहुन्छ जगदीश्वर नरसिंह केसी। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला बागमती प्रदेशको सरकार छ, केही समय अगाडि एक वर्ष पुरा भइसकेर अर्को वर्ष अर्थात् नेतृत्व पनि चेन्ज भइसकेको छ। तपाईँलाई के लाग्छ, अघिल्लो नेतृत्वले बागमती प्रदेशमा नागरिकमुखी काम गरेको छ?
होइन, अब अघिल्लो नेतृत्वले पनि नागरिकमुखी नै काम गरेको, अब आउनेले पनि त्यसैलाई निरन्तरता दियोस्, अझै थप परिमार्जित पनि गरोस्। किनभने हिजोकोले नागरिकमुखी काम जति हुनुपर्थ्यो त्यति नभएको छ भने भोलि परिमार्जित गर्ने हो भने आउनेले अझै त्यसलाई चाहिँ सुदृढ गर्ने हो, अझै परिमार्जित गरेर अगाडि बढ्ने हो। त्यसले गर्दा नेपाली कङ्ग्रेसको नेतृत्वले गरेका हरेक क्रियाकलापलाई हामीले अब त नागरिकमुखी हुनुपर्छ, नागरिकको पक्षमा हुनुपर्छ, जनमुखी हुनुपर्छ, जनताको चाहना अनुसारको विकास निर्माणको काम अगाडि बढाउनुपर्छ भन्ने नै हाम्रो सोचाइ हो। तपाईँलाई यसमा मैले जोड्छु, बीपी कोइरालाले आफू प्रधानमन्त्री भएपछि पहिलोचोटि राष्ट्रिय योजना आयोगमा जाँदा उहाँले भित्तामा हेर्नुभयो, राजा रानीको फोटो थियो। त बीपीले के भन्नु भने राजा रानी हाम्रो एकताको प्रतीक हुनुहुन्छ, उहाँहरूको बारेमा केही भन्नु छैन। तर त्यहाँ योजना बनाउँदाखेरि हलो जोतिरहेको, फाटेको टोपी लागेको, फाटेको भोटो कछाड लागेको किसानको फोटो हेरेर योजना बनाउनुहोस् कि त्यो योजना वास्तविक किसान र वास्तविक जनताको लागि पुगोस् भनेर भन्नुहुन्थ्यो कि। त्यस आज
तपाईँ त यहीँ रोकेँ मैले तपाईँलाई, तपाईँ त नेता, नेपाली कांग्रेस बागमती प्रदेशको नेता, काङ्ग्रेससँग लामो समय कार्यकर्तासँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तपाईँ यही प्रदेशको नागरिक भएको हिसाबले एउटा नागरिक बनेर भनिदिनुहोस्, अहिले आएको बजेट, यो वर्षको बजेटमा तपाईँ सन्तुष्टि हुनुहुन्छ ताकि एउटा गाउँको नागरिकलाई सम्बोधन भएर आएको बजेट छ?
अब यो पटकको बजेट अब प्राविधिक कारणले जसरी सुरुमै विवाद सुरु भयो, 1 बजे बजेट भाषण भनेर बजेट घोषणा गर्ने भन्यो, 9 बजे 5 घन्टा 6 घन्टा अर्थमन्त्री कहाँ पुग्नुभयो, अर्थमन्त्री नै बेपत्ता भन्ने आयो।
अनि तपाईँकै पार्टीको चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो, तपाईँको पार्टीमा त छलफल भयो होला नि त, योजना यसरी ल्याउने, बजेट यसरी ल्याउने, नेतृत्व सफल बनाउने जिम्मेवार पार्टीले पठाएको नेतृत्वलाई पार्टीले खबरदारी गर्ने पनि जवाफदेही थियो होला नि त।
अब यो यसो हो, तपाईँले भने ठिक हो। अब प्रदेश स्तरीय पार्टीको नेतृत्व र मुख्यमन्त्री सहित हामी मिटिङ बसेका थियौँ। बजेटभन्दा अगाडि मिटिङ बसेर बजेटका विषयमा अलिकति जनमुखी बजेट ल्याउनुपर्छ, बजेट ल्याउँदा जनताको चाहना अनुसारको योजनाहरू चाहिँ समावेश गरिनुपर्छ भन्ने किसिमले सबै मन्त्रीसहित, मुख्यमन्त्रीसहित, तत्कालीन मुख्यमन्त्रीसहित बसेर पार्टी बागमती प्रदेश कार्य समितिसहित बसेर छलफल भएकै हो। अब त्यहाँ त्यो अनुसारको निर्देशन पनि भयो। तर अब अन्तिममा बजेटै बनाइसक्दाखेरि बन्ने अवस्थामा कस्तो भद्रगोल ढङ्गले बजेट आयो थाहा छैन। अब यो वास्तवमै
एउटै शब्दमा तपाईँ बजेटमा सन्तुष्टि हुनुहुन्न?
बजेट राम्रो बजेट आएन, जति लक्ष्य र विश्वास गरिरहेको थियो त्यो खालको बजेटै आउन सकेन।
आएन
त्यो बजेट ल्याउने नेतृत्व नै पूर्ण रूपले असफलताको सिँढीमा लगेर जोड्दै हुन्छ कि केही पनि होला। उहाँले आफ्ना ठाउँमा आफ्नो ठाउँमा केही योजना हाल्नु होला, तर समष्टिगत बागमती प्रदेशको हिसाबले जसरी सबैलाई समेटेर बजेट ल्याउनु पर्थ्यो, पार्टीभित्र यो त गाउँपालिकादेखि तल्लो तहदेखि पार्टीका सबै तहको नेतृत्व पनि त जे बागमती प्रदेशमा त सिनियर नेताहरू छन्
भनेपछि नागरिक मात्रै असन्तुष्टि होइनन्, काङ्ग्रेसको नेतृत्व पनि असन्तुष्टि छ।
होइन। बागमती प्रदेशभित्र रहेको कुनै पनि पार्टीका माथिल्लो तहका, विभिन्न तहका, तल्लो तहका कुनै पनि कार्यकर्ता सन्तुष्ट रहेनन् यो बजेटमा भन्ने कुरामा निर्धक्क साथ भन्दा हुन्छ।
अब यो बजेटले काङ्ग्रेसलाई के पाठ सिकायो त? तपाईँहरू के तयारी गर्दै हुनुहुन्छ?
होइन, आउने दिनमा यसरी बजेटभन्दा पहिले कमसेकम प्री बजेट छलफल हुन्छ। पार्टीभित्र पनि अब पार्टीको नेतृत्वको सरकार भए बेला पार्टीसँग पनि छलफल हुनु पर्यो। पार्टीको अब गाउँपालिकादेखि लिएर नगरपालिकाहरूका नेतृत्वहरूसँग पनि बसेर छलफल गर्नु पर्यो। बजेट वास्तविक बजेट कस्तो बजेट चाहिँ गाउँपालिकाले खोजेको छ, नगरपालिकाले खोजेको छ अथवा ग्रामीण भेगले खोजेको छ, त्यो विषयमा अलिक पुरै छलफल हुनु पर्यो। हामी छलफल बहसतिर भन्दा पनि आफ्ना मान्छेका नाउँमा, व्यक्तिका नाउँमा फलानु योजना हुनुपर्छ, योजना त्यो बलजबत थोपर्ने होइन, योजना त्यहाँबाट स्वतःस्फूर्त रूपमा तल्लो तहबाट आओस्, यो योजना यो गाउँपालिकाका लागि, यो वडाका लागि आवश्यक छ, यो प्रदेशका लागि आवश्यक छ, अथवा क्षेत्रका हिसाबले क्षेत्रलाई यो बजेट आवश्यक छ भन्ने कुराको तल्लो तहबाट आयो भने न बजेटले काम गर्छ। अब त्यो बलजबत यहाँबाट फलानु घर कम्पाउन्ड घेर्ने, फलानु पहिरो नियन्त्रण गर्ने, फलानु खोल्चो नियन्त्रण गर्ने, फलानुको करेसाबारी संरक्षण गर्ने, अब यस्तो खालको बजेटले त खासै नागरिकको तहसम्म त पोजिटिभ सन्देश जाँदैन। त्यसैले यो बजेटप्रति जसरी आयो यो बजेटसँग म चाहिँ सहमत छैन।
असन्तुष्टि हुनुहुन्छ?
यस्तो खालको बजेटले काम गर्दैन जनताको।
यो आएको बजेट एउटा सरकारले बजेट ल्यायो, अर्थात् एउटा तहले बजेट ल्यायो, फेरि कार्यान्वयन गर्ने तहमा अर्को नयाँ व्यक्तित्व आउनु भएको छ, व्यक्तिहरू नयाँ सरकारै परिवर्तन भएको छ। बजेट ल्यायो एउटाले, कार्यान्वयन गर्ने अर्कोलाई कति कठिनाइ छ, केही गर्नु भएको छ यसमा?
होइन, अब हिजो जुन बजेट आयो यही बजेटलाई कार्यान्वयन गर्नलाई आउने नेतृत्वलाई कठिनै हुनसक्छ। त्यसकारण आउने नेतृत्वले यस सन्दर्भमा अलिकति गम्भीरताका साथ क्याबिनेटको बैठक संसदभित्रकै पनि संसदमा पनि अन्तिमसम्म धेरै ठुलो विवादका साथ तपाईँको 1700 योजना कस्ता छन् भने शून्य बजेट छ। विवादका बावजुद संसदबाट बजेट पास हुन नसकेपछि 1700 वटा बजेट चाहिँ शून्य बजेट, योजना चाहिँ शून्य बजेट, बजेट छैन। भोलि त्यस्ता योजनालाई अन्य योजनाबाट अथवा विभिन्न भइपरि आउने बजेटबाट समावेश गर्ने गरी शून्य बजेटको 1700 भन्दा बढी योजना छन्। अब यस्तो पनि कहीँ कतै नभए जात्रा के कहाँ भने जस्तै बजेट भने त निश्चित बजेट योजना तोकिनु पर्यो, निश्चित यति पैसा भन्ने तोकिनु पर्यो। हामीसँग त्यो खालको पनि आयो। किन आयो भन्दाखेरि बजेट पास हुन सकेन, नहुन सक्दाखेरि सबैलाई भोलि व्यवस्थापन गर्ने, भोलि कताबाट बजेट ल्याउन सकिन्छ ल्याउने, अहिलेलाई चाहिँ कमसेकम के किताबमा रातो किताबमा समावेशसम्म गर्ने।
समावेश गर्ने तपाईँको भाषामा नागरिकको आँखामा छारो हालिएको,
अब यसलाई अब नागरिककै आँखामा छायो भन्दा नि तर यो शून्य बजेट भनेर चाहिँ मैले अहिलेसम्म यो धेरै लामो, म दुईचोटि पार्लियामेन्टको मेम्बर पनि भएँ होइन, धेरै बजेटहरू हेऱ्यो लामो समयदेखि त थाहा थिएन, यो कहीँ नभए यो यहाँ भयो शून्य बजेटका रूपमा पनि घोषणा भयो।
आँखामा छारो हालियो।
अब यो असक्षम ताको पराकाष्ठ हो यो।
अहिलेको नेतृत्वले के गर्ला, तपाईँलाई के लाग्छ? अबको नेतृत्वले अस्तिको योजना परिवर्तन गर्ला या यसैमा कार्यान्वयन गर्ला या नयाँ ढङ्गले नेतृत्व गर्ला, के लाग्छ तपाईँलाई?
होइन, अब उहाँले के गर्न तयारी गर्दै हुनुहुन्छ चाहिँ त मलाई पनि थाहा छैन, तर उहाँले यो बजेटलाई जनमुखी बनाउन कसरी सकिन्छ भन्ने कुरामा क्याबिनेटको बैठक, संसदभित्र र अन्य विभिन्न ढङ्गले छलफलबाट कार्यान्वयन तहमा कसरी जान सकिन्छ भन्ने त्यो गम्भीरताका साथ सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि पार्टीको कुरा, नेपाली कांग्रेस यति बेला निदाइएको
अब निदाइएकै भन्ने पनि होइन, तर जसरी जुन ढङ्गले नेपाली कांग्रेस पार्टीको क्रियाशीलता वडादेखि केन्द्रसम्मको रहनु पर्थ्यो, अब हामी त 15 महाधिवेशनको सन्मुख छौँ।
होइन,
यस्तो बेलामा गाउँ गाउँमा काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने, नयाँ क्रियाशील सदस्यता लिने दिने जुन छ नि विधान छ, मजाले विधान छ।
काङ्ग्रेसमा विधान छ कि छैन? विधान अनुसार चल्छ पार्टी?
अब नेतृत्वलाई आफ्नो अनुकूल बनाउनु पर्यो भने कहिलेकाहीँ विधान पनि मिचिन्छ।
कहिलेकाहीँ होइन। विधान अनुसार म तपाईँलाई उदाहरणसहित भन्छु, केही पनि चलेको छैन। नेवी सङ्घको विधानमा कति सदस्य छन्, केन्द्रीय सदस्य कति बनाउनु भयो तपाईँले? नेवी सङ्घको मात्रै होइन, एउटा भातृत्व सङ्गठनमा कति कति वर्षमा अधिवेशन हुनुपर्ने हो?
होइन,
के एउटा व्यक्तिले नेतृत्व दशौं वर्ष बसिरहँदा पार्टी चुप लागेर बस्नुको कारण विधान छ कि छैन मात्रै भनिदिनु
तपाईँले एकदम ठिक प्रश्न उठाउनुभयो। अहिलेको मेरो सभापति भएको लगभग 7 वर्ष जति, 6 वर्ष 7 वर्ष हुन लाग्यो। उहाँ सभापति भएपछि कुनै पनि भातृ संस्थाको अधिवेशन गर्न चाहनु भएन, गर्नु पनि भएन, त्यतातिर लाग्नु पनि भएन। उहाँ आफ्नो खल्तीको मान्छे अध्यक्ष बनाइदिने, अगाडि बढाइदिने, त्यसले सङ्गठनलाई ध्वस्त बनाएको छ। सङ्गठन नेवी सङ्घ, तरुण दल, महिला सङ्घ जस्ता सङ्गठन अब यति ध्वस्त बनाइयो।
होइन, तपाईँ भन्नुहोस् विधान छ कि छैन त?
विधान छ, विधानलाई पूर्ण रूपले पालना नभएको अवस्था किन हो भने तरुण दलको केन्द्रीय समिति 95 जनादेखि 91देखि 95 जनाको छ, हामीले 700 को बनाइदियौँ, होइन 400 को बनाइदियौँ। नेवी सङ्घको त्यही हो विधानमा व्यवस्था, हामीले 700 को नेवी सङ्घ बनाइदियौँ, किसान सङ्घ त्यस्तै बनाइदियौँ, महिला सङ्घ त्यस्तै बनाइदियौँ। अब यो के छ भने नेतृत्वले भातृ संस्थाहरूलाई ध्वस्त बनाउने काम
मलाई भन्नुहोस्, काङ्ग्रेस पार्टीको चाहिँ नेतृत्वले विधानभन्दा माथि जान पाइन्छ?
अब पाइँदैन त के गर्नुहुन्छ? उहाँलाई चित्त नबुझाइदिन विधानको धारा यति कति निलम्बन गर्नुपर्छ गर्नुहुन्छ, अनि आफ्नो काम गर्नुहुन्छ। अब गर्नुहुन्छ के? अब
पाइन्छ कि पाइँदैन त?
पाइँदैन थियो, पाइँदैन थियो।
तपाईँहरू चुप किन बस्नुभयो त?
बोलेछौँ त हामी। सागरजी, मलाई लाग्छ तपाईँ योभन्दा अगाडि जुन टेलिभिजनमा हुनुहुन्थ्यो त्यही टेलिभिजनमा हुँदा पनि तपाईँले मलाई सोध्नु भएको थियो, मैले त्यो बेला पनि बोलेको छु। यही टेलिभिजनमा धेरै पटक मैले बोलेको छु। म त्यही पार्टीले गलत गर्दाखेरि बीपी कोइरालाले भन्नुभएको छ, पार्टीको नेतृत्वले गलत गर्दा ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ता कि दास हुन् कि अवसरवादी हुन् भन्नुभएको छ। त्यसकारण हामी न दास बन्न सक्यौँ न अवसरवादी हौँ। हामी त्यो सत्य कुरा निष्ठावान कार्यकर्ताले सत्य बोल्नुपर्छ, इमान्दारीपूर्वक पार्टीको गलत क्रियाकलापका बारेमा बोल्नुपर्छ। बीपीकै भनाइअनुसार बोल्न पर्दाखेरि हामीलाई पार्टीले भित्तामा पुर्याउने गरेर पेल्या छ। हामी पेलेर पनि त पार्टीको उसमा इमान्दारीपूर्वक काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि बोलेर मात्रै नहुने।
मलाई तपाईँकै भाषामा तपाईँ अवसरवादी हो कि दास हो?
म अवसरवादी पनि होइन, दास पनि होइन। त्यही भयो अवसर कसरी हो?
कसरी होइन? तपाईँ यत्रो पार्टी विधानभन्दा बाहिर जाँदाखेरि तपाईँको टिम लिएर सभापतिज्यूलाई खबरदार सभापतिज्यू विधानभन्दा माथि जान मिल्दैन भनेर कुन दिन पार्टी कार्यालयमा गएर धरना बस्नुभयो?
सुन्नुहोस् सुन्नुहोस्
तपाईँले चाहिँ के गर्नुभयो भने मेरा पनि यति सदस्य हालिदिनुपर्छ सभापतिज्यू भनेर तपाईँका सदस्यको लिस्ट लिएर जानुभयो भन्ने गुनासो त हामीले सुनेका छौँ त।
सुन्नुहोस्, होइन होइन, सुन्नुहोस् सागरजी, हामी देशभरि देशको 76 जिल्लामा रूपान्तरण अभियान भनेर पुग्यौँ। त्यो रूपान्तरण अभियान भनेर जाँदाखेरि देशभरि अहिले पार्टीले गरेको क्रियाकलाप, गलत क्रियाकलाप, पार्टी विधान मिचिएका विषय सम्पूर्ण रूपमा देशभरि उठायौँ। देशभरिका साथीहरूको बिचमा हामीले हाम्रो कुरो राख्यौँ। काठमाडौँ आयौँ, हामीले काठमाडौँमा राष्ट्रिय सभागृहमा ठुलो रूपान्तरण अभियानको कार्यक्रम गऱ्यौँ। हामीले त्यो कार्यक्रम गरे बापत हामीलाई पनिस पार्टीले चाहिँ उल्टो सजाय दिने काम भयो। यसलाई कसरी, किनभने हाम्रो विरुद्धमा यी बोल्ने, नेतृत्वको विरुद्धमा बोल्ने, त्यसकारण भन्ने भयो। त्यो हामीले काहीँ पनि कहिले पनि तपाईँले अवसरवादी भने त के भने कसले कुन पार्टीको मान्छे काङ्ग्रेसमा आउँछ, कुन अवसर खोज्छ, अवसर पाएन भने ऊ भोलि अर्कै त्यही ठाउँमा जान्छ।
मैले
दासहरूले जे बन्ला, जे भन्यो पार्टीले जे भन्यो त्यो मान्छ।
तपाईँलाई अवसरवादी किन भनेको सुन्नु, तपाईँलाई अवसरवादी किन भनेको भने नेवी सङ्घको जम्मो टिम बनाउँदा या विधानभन्दा माथि पुगेर नेतृत्व तोक्दा तपाईँले यो नेतृत्व चाहिँ तोक्न पाइँदैन भन्नको साटो तपाईँले पनि तपाईँको टिमका विद्यार्थीको नेवी तरुण दलका नाम लिएर गएर हाम्रो पनि यति समावेश गरिदिनुपर्छ भन्नुभयो नि, यस मानेमा तपाईँ दास हो भन्न खोजेको।
तर हामी अवसरवादी पनि होइनौँ, दास पनि होइनौँ। होइन होइन, हामीलाई कसैले न नेतृत्वले सोध्यो न हामी त्यही बेला पनि यो गलत हो भनेर हामीले बोलेका छौँ। नेवी सङ्घको 700 कार्य समिति बनाउँदाखेरि यो विधानको कुन धाराले बनाइयो, नेवी सङ्घको विधानमा कहाँ छ यो गलत काम भयो भनेर त्यो बेला पनि भनेका छौँ। तरुण दलको 400 बनाउँदा नि हामीले यो गलत भयो, यो गलत काम पार्टीको नेतृत्वले गर्यो त्यो भनेर त्यो बेला पनि भनेका छौँ। अहिले पनि हामीले भनेका छौँ। त्यो हामीले भने बापत हामीलाई पार्टीको नेतृत्वले हाम्रो पार्टीले गरेका नेतृत्वले गरेका कुरोमा विरोध गर्ने भनेर हामीले पनिसमेन्ट पनि खप्नु परेको छ कि। त्यसले गर्दा हामीलाई कसैले पनि, हामी सत्य कुरा बोल्छौँ। बीपी कोइरालाले भने जस्तै न दास पनि होइनौँ, अवसरवादी पनि होइनौँ। यो पार्टीलाई सङ्कट परेको बेला नि हामी नै हुन्छौँ, र अब पार्टीलाई सहज अवस्थामा हामीलाई पन्छाइएको छ। हामी जस्तो मान्छे पन्छाउँछौँ, अवसरवादी र केही अवसरवादी झुन्डहरूलाई अवसर दिइन्छ। त्यसले गर्दाखेरि हामी अब पार्टीलाई सङ्कट पऱ्यो भने हामी छौँ, फेरि हामी छौँ। यो पार्टी बचाउने जिम्मा, हिजो पार्टी फुट्दा यो पार्टी बचाउने हामी हौँ। हामी जस्ता मान्छेले पार्टी फुट बचायो।
एक शब्दमा भनिदिनुहोस्, कांग्रेस विधान हो कि व्यक्ति हो?
पार्टी नेपाली कांग्रेस विधान हो, विधानले चल्नुपर्छ, चलेन व्यक्तिले चलाए अब गर्नुहुन्छ कि?
चल्यो त। हामीले बुझ्दा या दर्शकले बुझ्दा यो पार्टी विधान हो भनेर बुझौँ कि व्यक्ति भनेर बुझौँ?
संस्था हो, एउटा संस्था हो। नेपाली कांग्रेससँग एउटा विचार हो। बीपी कोइरालाले जुन लक्ष्य राखेर नेपाली कांग्रेसको स्थापना गर्नुभयो, एउटा वैचारिक रूपले, विचारका दृष्टिकोणले, एउटा संस्थाको रूपमा यसलाई व्यवस्थित रूपले अघि बढ्दै यहाँसम्म आइपुग्दाखेरि अहिले यो पार्टीलाई विचारलाई पन्छाइयो, विधानलाई पन्छाइयो, आफूलाई अनुकूल काम गर्दै अगाडि बढ्ने परिस्थिति निर्माण भएको छ। यसलाई भोलि अब आउने 15औं महाधिवेशनको नेतृत्वबाट अब सुधार्न सकिन्छ कि भनेर हामी लागेका छौँ। हामी निरन्तर रूपले लागेका छौँ।
अधिवेशन समयमै हुन्छ?
अब अहिलेसम्मको नेपाली कांग्रेसको विधानले के छ भने 4 वर्ष यसको अवधि हो सबै तहको पद।
सुन्नु, विधान त हामीले नेवी सङ्घमा, तरुण दलमा, महिला सङ्घमा, किसान सङ्घमा हेरिसक्यौँ, विधानको कुरा छैन।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नुहोस्। अब त्यसमा
तपाईँ भन्नुहोस् एक शब्दमा, समयमा अधिवेशन हुन्छ कि हुँदैन?
होइन, समयमा अधिवेशन हो भने त मङ्सिर, अब 82 मङ्सिरमा अधिवेशन हुनुपर्थ्यो। अब एक वर्ष म्याद विधानले थप्न पाउने के व्यवस्था छ भने पार्टी देशमा सङ्कटकालीन अवस्था परे, अप्ठ्यारो परे, असहज परे, भूकम्प जस्तो, कोभिड जस्ता ठुला ठुला घटना आइपऱ्यो भने एक वर्ष म्याद थप गर्न सकिनेछ भनेको छ।
अहिले त्यस्तो सङ्कट केही छ त?
तर त्यो केही सङ्कट छैन। केही सङ्कट नहुँदा नि एक वर्ष म्याद हाम्रो नेतृत्वले थप्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सुन्नु न, तपाईँको महामन्त्री, तपाईँकै टिमको पनि एकजना महामन्त्री हुनुहुन्छ। महामन्त्री दुवैटा युवा महामन्त्रीले के भन्नुभएको थियो निर्वाचन सकेपछि भने, महामन्त्री बनेपछि हामी 15औं महाधिवेशन एक दिन पनि समय थप्दैनौँ, समयमै गराउँछौँ भनेर कुर्लिनु भएको थियो। त्यो उहाँहरूको आवाज कहाँ गयो?
सुन्नु न, यो पार्टी नेपाली कांग्रेस पार्टी अथवा कुनै पनि पार्टी यो नेतृत्वले नचाहेसम्म यो महामन्त्री जति युवा भए पनि के गर्ने, उपसभापति जति युवा भए पनि के गर्ने, भोलि मङ्सिर मै अधिवेशन गर्छु भनेर उहाँले बोलेको पनि के गर्ने, जिल्ला जिल्लाबाट आउने क्रियाशील सदस्यता नवीकरणको समय पटक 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 हरेक जिल्लामा भनिराखेका छ।
तपाईँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ होइन?
गर्छु, एकदम गर्छु।
लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने पदाधिकारी केन्द्रीय समितिको बहुमतले त निर्णय गर्ला नि त, निर्णय त मान्नु पर्ला नि त सभापतिले पनि। सभापति नै सर्वसर्वै हो र?
होइन, सभापतिसँग 82% केन्द्रीय समिति उहाँसँग छ। अब उहाँको त्यो उहाँसँग भएका केन्द्रीय सदस्य पदाधिकारीहरू उहाँले जे बोल्नुभयो त्यसलाई एसम्यान भएर काम गर्नुभएको छ। उहाँहरू पार्टीको विधान, पार्टीको अहिलेको जनमत, अहिलेको तल्लो तहको भावना के छ भन्ने कुरो भन्दा पनि पार्टीको नेतृत्वले जे भन्छ त्यो गर्ने बाहेक कुनै पनि त्यहाँ भन्न सक्ने कसैको आँटै छैन। सभापतिको अगाडि भन्ने आँट राख्नुपर्छ, हिम्मत राख्नुपर्छ। हामी त्यो भन्ने आँट गर्ने मान्छेहरू हामी पाखा छौँ।
तपाईँको टिमका नेतृत्व हुनुहुन्छ नि, उहाँहरूले केही भन्नुहुन्न?
अब भनिरहनु भएको छ भनेर के गर्ने, सुन्नेले नसुनेपछि के गर्नुहुन्छ? महामन्त्रीले दुईवटा ल महामन्त्री युवा भन्नुभयो, दुईवटा महामन्त्रीले अधिवेशन तोक्न त पाइएन, पार्टीको नेतृत्वले तोक्नुपर्छ अधिवेशन। जति युवा भने पनि गर्नुहुन्छ के त?
केन्द्रीय समितिको निर्णय चाहिन्छ
केन्द्रीय समितिको निर्णय चाहिन्छ। तपाईँ अन्त नजानु भने हामीले महासमितिको बैठक भने महाधिवेशन पछिको सबभन्दा शक्तिशाली तह, त्यसले सबै तहको पदेनको व्यवस्थालाई अन्त्य गर्यो। हामीले भन्यौँ केन्द्रीय सदस्यहरू अब बुथैबाट क्रियाशील सदस्यबाट नवीकरण हुँदै महाधिवेशन आउनुपर्छ भनेर भन्यौँ। महासमितिको बैठकले त्यो पास गर्यो र समानुपातिक समावेशी कोटामा एकचोटिभन्दा अवसर दिन हुँदैन भनेर निर्णय गर्यो महासमितिले। त त्यो चिज पछि लागू भएन, केन्द्रीय समितिले काटिदियो। विधानको कुन धारा महासमितिको बैठकलाई के काट्ने अधिकार केन्द्रीय समितिलाई छैन नि, विधानमा छैन, त काटिदियो, त्यो कुरो हटाइदियो महासमितिको बैठकको निर्णयलाई।
छैन।
तिनवटा नेता, दुईटा नेता पार्टी सभापति रामचन्द्र पौडेल बसेर हात उठाएर ल पास भनेर भन्नुभएको छ। हामी देशभरिको 62देखि 67 जिल्ला सभापतिहरूले उठाएको आवाज हो। अहिले पनि हामी त्यही भन्न चाहन्छौँ, किनभने केन्द्रीय सदस्यहरू एकचोटि केन्द्रीय सदस्य भएपछि आजीवन कार्यकर्ताको बिचमा नवीकृत हुन नपाउने त्यस्तो पनि हुन्छ, सङ्गठन हुन्छ। त्यसकारण
एक कार्यकाल भयो नि दोस्रो कार्यकाल त पुग्नुपर्ने हो,
पुग्नु पर्यो नि त, पुग्नै नपर्ने। अब एकचोटि केन्द्रीय सदस्य भयो, ऊ पदेन महासमिति सदस्य भयो, त्यसपछि फेरि केन्द्रीय सदस्य भयो, अब पदेन महासमिति सदस्य भयो भनेपछि ऊ कहिले पनि पार्टीको तल्लो तहमा वडादेखि माथि निर्वाचित हुनै नपर्ने भयो।
उसलाई क्रियाशीलको आवश्यकता छैन।
अनि उसले नचाहिँदो चलखेल गर्ने भयो। त्यहाँ अलिकति व्यक्तित्व भएको अलिकति असल मान्छेलाई त्यहीँ आफू त चुनाव लड्नु पर्दैन, नपर्ने भएपछि अलिक व्यक्तित्व राम्रो मान्छेलाई त्यहीँ चुनाव भयो भने त्यो चलखेल गर्ने भयो। यसले गर्दा काङ्ग्रेसको राम्रो मान्छेहरू कतिपय हामीले बुथमै हरायो भन्छौँ नि, बुथमै सिद्ध्याइदिने
अब प्रदेश सदस्य पूर्ण रूपमा प्रतिनिधि बन्न जानुपर्छ कि पर्दैन?
पर्छ, सबै पर्छ। केन्द्रीय सदस्य मात्रै प्रतिनिधि बनेर जान्न पार्ने, ऊ स्वत महासमिति सदस्य
केन्द्रीय महासमिति सदस्य उसले केन्द्रीय प्रतिनिधि आउनु, बुथ प्रतिनिधि आउनु पर्दैन।
आउनु पर्दैन। क्रियाशील सदस्य नवीकरण गर्नुपर्छ, बाँकी के पनि आउनु पर्दैन।
यसको अन्त्य चाहिँ महाधिवेशनले पनि गरिसकेको छ। पार्टीले मात्रै रोक्दा अब अर्को नेतृत्व आयो भने चाहिँ सफल होला?
हो, अब हामी अब आउने 15 महाधिवेशन पछिको नेतृत्वबाट यो आवाज निरन्तर उठाउँछौँ, उठाइरहन्छौँ। अनि आउने 15 महाधिवेशनको नेतृत्वले यो अब व्यवस्थालाई पदेनको व्यवस्था सम्पूर्ण तहको खारेज गर्नुपर्छ। 5, 4-4 वर्ष 5-5 वर्षमा जुन क्रियाशील सदस्य नवीकरण हुन्छ, त्यो क्रियाशील सदस्य नवीकरण भए जस्तै क्षेत्रीय अधिवेशन प्रतिनिधि हुने, महाधिवेशन प्रतिनिधि हुने, महासमिति सदस्य हुने, यो अनि केन्द्रीय सदस्यको लागि अथवा कुन पदाधिकारी लड्नुहुन्छ त्यसको लागि खुला हुने व्यवस्थापनलाई अगाडि बढाउनलाई, त्यसलाई फेरि कायम गर्नलाई हामी लडिने गएका छौँ।
काङ्ग्रेसमा साङ्गठनिक अनुशासन चाहिँ कतिको हुन्छ?
होइन, अनुशासन त पार्टीभित्र हुनैपर्छ होइन, अनुशासन नभए त्यो पार्टी चल्दैन, अनुशासन विहीन गयो भने पार्टी चल्दैन।
काङ्ग्रेसमा छ कि छैन? जसले जहाँ गएर जे मन लाग्दो बोलेको छ
अब यसो छ, त्यसमा के छ भने नेतृत्वसँग नजिक भएले जे गर्दैन भयो, कसले छुने त्यसलाई। अब नेतृत्वसँग अलिक टाढा भयो भने त्यसलाई काम पाउँछ, स्याक गरिदिन्छ। अब जस्तो अहिले अनुशासन समितिले केही कारबाहीको अगाडि बढायो नि, त्यही अगाडि बढाउने हो, नेतृत्वसँग नजिक भएलाई पनि उजुरी छ नि, अब त्यो चाहिँ उजुरी कार्यान्वयन भएन। अब नेतृत्वसँग अलिक टाढा भएको हिजोको इतर पक्षहरूको चाहिँ बढी कारबाही भयो। त्यस कारण यहाँ के छ भने यो अनुशासन त कारबाही सबैलाई हुनैपर्छ। पार्टीको आधिकारिक उम्मेदवारको विरुद्धमा चुनाव लडेको छ, अर्को पार्टीमा गएर चुनाव लडेको छ, ऊ तुरुन्तै क्रियाशील पाउँछ। फेरि यही अनुशासन समिति छ अहिलेकै, यसले पार्टी नेपाली कङ्ग्रेसको गाउँपालिका अध्यक्ष अर्को पार्टीकोमा गएर चुनाव लड्यो, चुनाव हार्यो, काङ्ग्रेसमा आयो, उसको क्रियाशील सदस्य, ऊ चाहिँ काङ्ग्रेसको जिल्ला कमिटीको सदस्य कायम भनेर यो अनुशासन समितिले लेखेर पठाइदियो। यो जब एकपक्षीय काम गर्छ त्यसको अर्थै के छ?
पठाए।
पार्टीले केन्द्रीय समितिको निर्णय बिना स्वतन्त्र चुनाव लडेको, अन्य पार्टीमा चुनाव लडेको कुनै पनि व्यक्ति केन्द्रीय समितिको निर्णय बिना पार्टीको क्रियाशील हुन पाउँदैन। 6 वर्षका लागि ऊ पार्टीबाट निलम्बित हुन्छ। 6 वर्षपछि मात्रै उसले फेरि काङ्ग्रेसमा आउनको लागि उसको बाटो खुला हो। तर
तपाईँहरूको इतर पक्षको सभापति टुङ्गो लाग्यो कि सबै मै हो मै हो भनेर बसेका छन् अहिलेसम्म के छ?
अब अहिले उहाँहरू आफ्नो आफ्नो ढङ्गले अब सभापतिको तयारीमा को को लागिरहनु भएको छ होइन, यसरी टुङ्गो लाग्ने अहिले अब अधिवेशनै तोकिया छैन। एक वर्ष म्याद थपिन्छ भनेर भनिरहेको अवस्था छ। एक वर्ष मङ्सिरमा म्याद थप्यो भने अर्को मङ्सिरभन्दा अगाडि केन्द्रीय अधिवेशन हुँदैन। जिल्लाको अधिवेशन 83को वैशाखबाट सुरु होला, वैशाख जेठबाट। त्यसले गर्दा उहाँहरू को को उम्मेदवार हुने, कसरी हुने भन्ने विषय आउने दिनहरूमा छलफल होला।
तपाईँले देख्नु भएको छ नेतृत्व एक आपसमा नै को उठ्ने, कसलाई नेतृत्व दिने र कसलाई नेतृत्व मान्ने भन्ने कुरामा नै दुविधा छ नि त। आफै आफै हामी नेतृत्व हो भनेर बसिरहनु भएको छ।
होइन, राजनीति
यसले गर्दा इतर पक्षलाई संस्थापन पक्षले जित्ने हो कि भन्ने लाग्दैन?
अब संस्थापन पक्षको पनि अब देखिहालेको छ होइन। ठिक छ, भोलि आउने 15 महाधिवेशनले अहिलेको नेतृत्व अब आउटगोइङ हुनुहुन्छ, आउटगोइङ प्रेसिडेन्ट आउने भनेको अब नयाँ जो आए पनि नयाँ नेतृत्व हो पार्टीमा। अब आउने नयाँ नेतृत्वले पार्टीका यावत कमी कमजोरी गल्तीहरूलाई सुधारेर लैजाओस् भन्ने हो, किनभने धेरै चिज काङ्ग्रेसमा सुधार्नुपर्ने अवस्था छ।
विधान फेरि संशोधन गरेर एकपटक फेरि पार्टी सभापति हुनुहुन्छ भन्ने लाग्दैन?
अब हेर्नुहोस्, आफू पार्टीको यत्रो पार्टी चलाउने त्यसरी उमेर 83 भइसक्यो, अब त्यो चुनाव लड्दा 84 उमेरको हुनुहुन्छ। अब 84 वर्षको उमेरमा यत्रो पार्टी चलाउँछु भने अहिलेको हालत पार्टीको यो बिजोग अवस्थामा छ। अब कुनै पनि इस्युमा नेतृत्वले केही बोलिदिएको अवस्था छैन। पार्टी भने एउटा नेतृत्वले चलाउने हो, नेतृत्वले बोलेका चिज देशभरका पार्टीका तल्लो तहका कार्यकर्ताले त्यो बहसको विषय बनाउँछन्, छलफलको विषय बनाउँछन्, होटेल होटेलमा बसेर चौतारीमा बसेर भन्छन् कि हाम्रो सभापतिले यो बोलेको छ, हाम्रो सभापतिको कुन विषयमा धारणा के, राष्ट्रिय रूपमा होस्, अन्तर्राष्ट्रिय रूपमा होस्, कुनै इस्युमा होस्। अब त हामी केही पनि नबोलिरहेको अवस्था छ, हाम्रो भनाइ नै छैन, केही कुनै इस्युमै छैन। अनि यसरी पार्टी चल्छ? यसरी पार्टी चल्दैन। हेर्नुहोस्, म त सत्य यही हो होला, नबोलेर पनि कतिपय ठाउँमा काम गर्ला, त बोल्दै नबोलेको पार्टीको नेतृत्वले चाहिँ काम गर्दैन। हेर्नुहोस्, त्यसमा अहिलेको अवस्था, अहिलेको परिस्थितिमा हाम्रो नेतृत्वबाट सही ढङ्गले अगाडि बढ्न नसकेकै छ, नसकेकै हो। यो चिजमा बोल्ने आँट हिम्मत कार्यकर्ताले गरेन भने कसले बोल्ने?
तपाईँको भाषामा कांग्रेस लथालिङ्ग छ।
लथालिङ्ग अवस्थामा छ अहिले। अहिले भन्ने हो भने सिधा रूपमा अब वडा समितिको बैठक बस्दैन, अधिवेशन भए 4 वर्ष हुन लाग्यो, प्रदेश कार्य समितिको बैठक बस्दैन, क्षेत्र कार्य समितिको कति क्षेत्र कार्य समितिको बैठक विधानले त तोकिया छ, जिल्ला कार्य समितिको बैठक महिनाको एकचोटि बस्नुपर्छ, प्रदेश कार्य समितिको बैठक त्यसरी नै बस्नुपर्छ, केन्द्रीय कार्य समितिको बैठक कहिलेकाहीँ त 9 महिनापछि पनि बस्दै हुन्छ। भनेपछि यसले विधानलाई त मिच्यो नि। पार्टी क्रियाशील हुनका लागि हेर्नुहोस्, हामी आगो बाल्दा अगुल्टो ठोस्यो भने अनि आगो अलि झलक्क बल्छ। सङ्गठन भने ठोस जति चलायमान बनाउन सक्यो उति क्रियाशील बनाउन सक्यो, उति सङ्गठित र बलियो हुन्छ। तर आज देशभरिको काङ्ग्रेसको सङ्गठन कुम्भकर्ण निद्रामा छ, न केन्द्र न वडा, सबै तहको अवस्था त्यहाँ
तपाईँले प्रदेश छुट्याउनु भयो, प्रदेश चलायमान छ
होइन। प्रदेश होइन भने सबै तहको भनिरहेको छु, जति चलायमान हुनुपर्थ्यो कुनै पनि तहको पार्टीको नेतृत्व चलायमान हुन सकेका छैन।
छैन?
यसलाई चलायमान गर्नुको लागि कमसेकम विधान अनुसारको मिटिङ अनिवार्य बसेर आफूभन्दा एक तहमाथिको नेतृत्वमा पठाउने भनेर मात्रै केन्द्रीय समितिले एउटा परिपत्र गर्ने हो भने वडाले आफ्नो मिटिङ बस्छ, गाउँपालिकामा पेस गर्छ, गाउँपालिकाले आफ्नो बैठकको गर्छ महिना एकचोटि प्रदेशमा पठाउँछ, प्रदेशले आफ्नो मिटिङ गर्छ क्षेत्रमा पठाउँछ, क्षेत्रले आफ्नो मिटिङ गर्छ जिल्लामा पठाउँछ, जिल्लाले यसरी एवं रूपले अनिन पार्टी क्रियाशील हुन्छ, कहीँ पनि कसैलाई केही नै छैन।
तपाईँले यो त आलोचना मात्रै गर्नुभयो, तपाईँ पनि नेपाली काङ्ग्रेसको जिम्मेवार नेता, प्रदेश कमिटीको सदस्य हुनुहुन्छ, जितेको भए प्रदेश सभापति पनि हुनुहुन्थ्यो। लोकतन्त्रमा हार पनि स्वीकार्नुपर्छ, तपाईँले स्वीकार्नुभयो।
मजाले
तपाईँ अहिले प्रदेश सदस्य हुनुहुन्छ, प्रदेशमा चाहिँ तपाईँले चलायमान बनाउनको लागि के के भूमिका खेल्नुभयो त?
सुन्नुहोस् न, एउटा सदस्यको मैले भनिहालेँ अहिले, सुन्नुहोस्, पाइन्छ पाइन्छ, मैले सुन्नुहोस्
पार्टीमा खबरदारी गर्न पाइन्छ, मिटिङमा राख्न पाइन्छ, निर्णय गर्न सकिन्छ, बहुमतको कुरा छ। तपाईँको पनि प्रदेशमा त राम्रै बहुमत छ त, एउटा सभापतिले भन्दैमा त केही लहँदैन नि त।
सुन्नुहोस् सागरजी, मैले सागरजी त्यही भावनाले पार्टीलाई फुटबाट अगाडि बढ्नुहुन्न, जुटाएर लानुपर्छ। मैले भने मसँग सभापति प्रतिस्पर्धा गर्ने इन्द्रजीलाई, इन्द्रजी तपाईँ सभापति हुनुभयो, मलाई जित्नुभयो, मैले जित्या भए म नेता, तपाईँले जित्नुभयो तपाईँ नेता। अब तपाईँले मलाई सहित समेटेर लाने अगाडि बढ्नुहोस्, म तपाईँलाई साथ दिन्छु। किन पार्टीमा झगडा गरेर कुस्ती खेलेर बसेर मात्रै सङ्गठन चल्दैन।
चल्दैन, चल्दैन।
सङ्गठनमा एउटा सन्देश दिने हो, एक क्षण है, चुनाव हारेर बस्दा पनि म नेतृत्वलाई पार्टीको हितका लागि सहयोग गर्न तयार छु।
के के गर्नुभयो त? चुनाव दिन टिकट दिने बेला के गर्नुभयो?
होइन
पछिल्लो चरणमा चुनाव सरकार बनाउने बेला के गर्नुभयो? अर्थात् पार्टीलाई चलायमान गराउनको निमित्त, वडासम्म चलायमान गराउनको निमित्त तपाईँको भूमिका के रह्यो त प्रदेशमा?
होइन सुन्नु न, होइन यसो तपाईँ के, म बागमती प्रदेशको 110 जना सदस्यमध्ये एउटा सदस्य होइन, अब होइन ठिक हो, प्रतिस्पर्धी सभापति हो, त्यो तपाईँले भने ठिक हो, सबै चिज हो।
एउटा त्यो पनि शक्तिशाली सदस्य, तपाईँ प्रतिस्पर्धी सभापतिको हो, तपाईँ नेतृत्व बराबरीको सदस्य हो,
त मैले आफूले कार्य समितिको बैठक 3 महिना 4 महिना 5 महिना बस्छ, मैले आफ्नो कुरो दरिलोसँग राख्छु, मैले पार्टीलाई भन्न जान्छु।
तपाईँ मिटिङमा जानुहुन्छ?
म किन जान्छु भने मलाई 4 वर्ष 5 वर्षको लागि बागमती प्रदेशका पार्टीका साथीहरूले प्रतिस्पर्धी सभापतिको रूपमा मात्रै देख्न खोज्नुभयो, सभापति देख्न खोज्नु भएन, सभापति हुन सकिनँ। नसकेपछि विधानले मलाई के भनेको छ भने प्रतिस्पर्धी सभापति सदस्य, कार्य समितिको सदस्य सबै वडादेखि लिएर केन्द्रसम्म भनिएको छ। त्यसले स्वतःस्फूर्त पदेन सदस्य म भइसकेपछि मैले त्यो दायित्व मिटिङमै नजानु, गलत हुन्छ। त्यसमा हरेक मिटिङ मैले कुनै पनि मिटिङ नछाडिकन कार्य समितिको बैठकमा आफ्नो कुरो स्पष्टसँग राख्छु, पार्टीलाई सुझाव दिन्छु, सल्लाह दिन्छु, यसरी जाउँ, किनभने यहाँभित्र टुटफुट गरेर होइन, झगडा गरेर होइन, एकताको सन्देश दिउँ। मैले एकताको सन्देशका लागि मसँग प्रतिस्पर्धा गर्ने सभापतिलाई सोध्नुहोस्, मैले साथ दिएको छु। किन साथ दिएको छु भने पार्टीलाई यसरी झगडाको बिउ बनाएर त्यसले फाइदा गर्दैन। भोलि कार्य समिति बागमती प्रदेश कार्य समितिको साथीहरूलाई दुई टुक्रामा विभाजित गरेर त्यसले सङ्गठन चल्छ, त्यो दुई टुक्रामा विभाजित नहोस्, ल ठिकै छ, हरेक निर्णय सहमतिमा जानुपर्छ भनेर साथ दिइरहेको छु।
चल्दैन।
मैले कहीँ पनि त त्यसको अर्थ के हो भने म सरेन्डर पनि होइन, म जहाँ जुन समूहमाबाट चुनाव लडेँ त्यो समूहमा होला, त बागमती प्रदेशको हिसाबले सङ्गठनलाई कहीँ पनि अप्ठ्यारो पर्ने काम गर्दिनँ भने गरेको छैन, म गर्दिनँ।
तपाईँको त बहुमत छ नि त बागमती प्रदेशमा, त निर्णय चाहिँ किन गराउनु भएन त?
होइन, सुन्नुहोस् न, बहुमत भने के, सुन्नुहोस् सुन्न,
सभापतिले के गर्न सक्छन्? तपाईँले पार्टी चलायमान बनाउने निमित्तमा सभापति पनि त अगेन्स्टमा त हुनुहुन्न।
मैले अहिले भने नि, सुन्न न, पदाधिकारी सुन्नुहोस्, मैले अहिले भने महामन्त्री द्वय यत्रो सशक्त युवा भन्नुभयो नि, सभापति एकजना भएपछि जति युवा होस्, जति सशक्त होस्, जति उहाँको चाहना होस्, त्यो सम्भव छैन सभापतिको चाहना नभएपछि। ल कार्य समितिको बैठक बस्यो, ल आज यो बैठक स्थगित भनेर सभापति हिँड्नुभयो भने सक्यो। यो अवस्था हो क्या पार्टीको विधान भने।
बागमती प्रदेशको तपाईँको प्रतिस्पर्धी सभापति अहिलेका माननीय मुख्यमन्त्री र तपाईँको सम्बन्ध के छ अहिले?
होइन, मैले होइन भने त मैले सभापतिको प्रतिस्पर्धी चुनाव हारेको भोलिपल्टको बैठकमा मैले उहाँलाई भने कि तपाईँ सभापति जित्नुभयो, म हारेँ, म जिते भए म नेता भएर तपाईँलाई समेटेर लान्थेँ।
त्यतिखेर त औपचारिकता पुरा गर्नुभयो, त्यहाँभन्दा पछाडि अहिलेको संवाद के छ?
हो होइन, निरन्तर रूपले मैले त्यही ढङ्गले पोजिटिभली उहाँसँग मेरो सहकार्य गर्दै आएँ।
होइन, भेटघाट हुने
भेटघाट हुन्छ, किन नहुने आखिर
मिटिङमा मात्रै हो कि आवश्यक पर्दा या तपाईँले सल्लाह दिने कस्टमा या उहाँले सल्लाह लिने कस्टमा संवाद हुन्छ, के हो?
होइन। उहाँले अब मुख्यमन्त्री भएको 2-3 हप्ता भयो, अहिले केही सल्लाह लिनु भएको छैन, केही भन्नु भएको छैन, अहिले मैले केही भन्ने कुरो पनि भएन। उहाँले कुनै केही किसिमको कार्य समितिको बैठकमा मुख्यमन्त्रीको हैसियतले पनि प्रस्तुत गर्नु होला, केही सुझाव माग्नु होला, त्यो बेला त्यहाँ त्यो सुझाव त्यहाँ दिने हो। अब मुख्यमन्त्री हुनुभयो, म तपाईँलाई सुझाव दिन जहाँ आउँछु भनेर भन्ने कुरा पनि होइन। हेर्नुहोस् यो, त्यस कारण उहाँसँग पनि त अब एउटा टिम छ, अब मुख्यमन्त्री सचिवदेखि लिएर मुख्यमन्त्री कार्यालय छ, त्यहाँ उहाँसँग पनि एउटा विचार होला, उहाँले गर्नुहुन्छ नि, गर्नु होला नि त।
मुख्यमन्त्री बनाउनको निमित्त तपाईँको भूमिका, मुख्यमन्त्री बनाउनको निमित्त अर्थात् काङ्ग्रेसको नेतृत्व चेन्ज गर्ने कुरामा तपाईँको भूमिका कस्तो रह्यो?
मेरो भूमिका, म प्रदेश सांसद होइन है, मेरो भूमिका काहीँ केही त्यस्तो सशक्त पनि होइन। मैले कसैलाई बनाएर बन्ने अवस्था पनि थिएन, कसैलाई हटाएर हट्ने अवस्था पनि थिएन,
तपाईँलाई परिवर्तन भइदियो हुन्थ्यो भन्ने चाहिँ थियो, किनभने अघिल्लो भनिसक्नु भएको छ सरकारले गरेको ल्याएको बजेट उपयुक्त थिएन, अब नयाँ नेतृत्व गइदियो हुन्थ्यो भन्ने चाहिँ भएको थियो।
होइन होइन होइन। अब यसो मलाई मेरो जिल्लाको मुख्यमन्त्री हुनुहुन्थ्यो है एकजना, अब मैले उहाँसँग पनि मैले उहाँलाई बिगार्नु पर्ने नि केही थिएन। अब त्यसले गर्दाखेरि हो तपाईँले भने जस्तो बजेटका बारेमा मेरो असन्तुष्टि हो, 100% हो। तर हुँदा हुँदै पनि मैले त्यसमा मेरो भूमिका जो प्रत्यक्ष सांसद भयो भने भोट यसलाई हाल्ने उसलाई हाल्नेमा प्रत्यक्ष देखिएला, म त केही पनि होइन, बागमती प्रदेशको कार्य समितिको एउटा सदस्य हुँ, त्यहाँ मेरो कुनै किसिमको भूमिका नै थिएन, भूमिका रहने कुरो नै भएन। त्यस कारण मैले कसैलाई हटाउनु पनि लागेन, कसैलाई बनाउनु पनि लागेन। अब उहाँहरूको बिचको पहिला संसदीय दलको नेता बहादुरजी जित्नुभयो, मुख्यमन्त्री हुने बेलामा बहादुरजी र इन्द्रजीको बिच बारेमा विवाद पर्यो, उहाँलाई पार्टी सभापतिले बोलाउनु भयो, भन्नुभयो आदि आदि समय तिमीहरू मुख्यमन्त्री बन भन्नुभयो भन्ने कुरा सुन्नमा आयो। उहाँले कागतै गर्नुभयो आदि समय बहादुरजी मुख्यमन्त्री हुने, आदि समय इन्द्रजी हुने भनेर, त्यही चिज कार्यान्वयन भयो भन्ने कुरा मैले बुझेको हुँ। त्यसमा अरू कसैले केही भूमिका गरेर हुने कुरा भएन, किनभने सभापतिसँग बागमती प्रदेशको सांसद उहाँले जम्मै टिकट दिए, समानुपातिक उहाँले जम्मै बनाएको, त्यो अर्काले बनाएको टिकट दिएको सांसदहरू कसैले भूमिका निर्वाह गरेर कसैले यता उता भनेर परिवर्तन गर्न सक्ने परिस्थिति पनि होइन।
टिमका कुरा त छ नि, तपाईँले पनि त मेरो सांसद फलानु फलानु हुनुपर्छ भन्नुभयो, सांसद बनाउनु भयो, उहाँहरू त तपाईँसँग सम्पर्कमा हुनुहुन्थ्यो नि त।
होइन, अब यसो उहाँहरू मैले कुनै साथीहरूलाई यता हुनुपर्छ उता हुनुपर्छ त्यसै प्रत्यक्ष रूपमा भनिनँ, किनभने मलाई कसैलाई राजनीति भने हिजो मसँग प्रतिस्पर्धी इन्द्रजी, हिजो इन्द्रजी र बहादुरजी एकै ठाउँमा हो, उहाँहरू दुईजना एकै ठाउँ नभए एकजनाको मात्रै सहयोग मैले पाए भए मै सभापति हुन्थेँ, बहादुरजीको सहयोग पाए भए मै सभापति हुन्थेँ।
काङ्ग्रेसमा त टिम छ, प्रष्ट देखिन्छ।
उहाँहरू एकै ठाउँमा, उहाँले उहाँलाई सभापति बनाउनु भयो। अब पछि फेरि प्रतिस्पर्धा मुख्य संसदीय दलमा उहाँहरू दुईटाको प्रतिस्पर्धा भयो। अहिले मुख्यमन्त्री भयो भने उहाँहरूको प्रतिस्पर्धा भयो। म त हेरेर बसिरहेको छु, किनभने हिजो एकै ठाउँमा भएको साथीहरू प्रतिस्पर्धा गरिरहनु भएको छ। मैले त्यसमा कुनै यो ठिक यो बेठिक भन्नुपर्ने कारण पनि छैन। ऊ जिल्लाको साथी उनी उहाँ अर्को मसँग प्रतिस्पर्धी जो भए नि पार्टीलाई प्रदेशलाई पार्टीभन्दा नि पहिलो प्रदेशका नागरिकको विषय महत्त्वपूर्ण हो। उहाँहरूले नागरिकलाई चित्त बुझाउने विकास निर्माण गतिविधिलाई अगाडि बढाउनुहोस्, मेरो शुभकामना त्यही हो, जो भए पनि। त्यसकारण मेरो अहिले कसैसँग नजिक टाढा होइन, उहाँहरू दुईजना एकै ठाउँमा हुनुहुन्थ्यो, दुईजना दुईतिर प्रतिस्पर्धामा पुग्नुभयो, त्यति कुरा हो, अरू केही होइन।
अन्त्यमा तपाईँ काठमाडौँमा बसेर नेतृत्वको घर दैलो धाउनुहुन्छ कि विशेष गरी आफ्ना भोटरको घर गाउँमा पुग्नुहुन्छ?
अब मैले यसलाई तपाईँलाई एकै शब्दमा के भन्यो भने मेरो सामाजिक सञ्जाल मेरो फेसबुक छ, मेरो सचिवालय छ। त्यो सचिवालय र फेसबुक हेर्नुभयो भने म कसैको घर धाए भए पनि सामाजिक सञ्जालमा छ, जिल्लामा भोटर्सको बिचमा जनताको बिचमा गएको छु भने त्यही सामाजिक सञ्जालमा छ। म महिनाको 15 दिन म जिल्लाको विभिन्न भेगमा हुन्छु, अनि त्यही 15 दिन काठमाडौँ पनि हुन्छु। म त्यसरी नेताहरूका धेरै चाकरी गरेर जानु पर्छ र जाने कुरो पनि छैन। गएँ भने मेरो दाइ कहाँ, दाइ नेता पनि हो, दाइ पनि हो, होइन भने नेताहरूले बोलाउनु भयो भने जान्छु। कतिपय विषयमा छलफलको लागि नेताहरूले सम्झाउनु भयो बोलाउनु भयो भने जान्छु, होइन भने सधैँभरि नेताहरूका चाकरी गरेर जाने भन्ने कुरा पनि छैन। हेर्नुहोस्, आवश्यक पर्यो मैले भेट्नै पर्यो नेताहरू पनि जान्छु, होइन भने बोलाएपछि जान्छु, होइन भने मैले त्यहाँ चाकरीबाट नेतृत्वमा पुगिन्छ भन्ने कुरामा म विश्वस्त छैन।
छैन। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ आम दर्शकवृन्दलाई यति बेला के भन्न चाहनुहुन्छ?
अब म आम दर्शकवृन्दलाई अब नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, छठ, नेपाल सम्मत का चाडहरू लगभग अब नजिकिँदैछ। सबै चाडहरूको नेपाली दिदीबहिनी दाजुभाइ देश विदेशमा गर्नुभएको सबैप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय दिनुभएकोमा विशेषमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो जगदीश्वर नरसिंह केसी। कार्यक्रम कस्तो रह्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नेपाली कांग्रेसका जगदीश नरसिंह केसीलाई तपाईँले दिनुभएको प्रतिक्रिया फेरि पुर्याउनेछौँ। हो, नेतृत्व चलायमान भयो भने समाज हुँदै एउटा परिवेश चलायमान हुन्छ। यो चलायमान गराउने दायित्व तपाईँ हामी सबैको हो। विचार सङ्गठन एक ठाउँमा रहे पनि समाज चलायमान गराउने दायित्व तपाईँ हामी सबैको हो। दर्शकवृन्द, पक्कै पनि सल्लाह सुझावको अपेक्षा गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला 7 स्टार 4K television.